भन्दैछ, घरि के को पत्ता टिपिन्छ, घरि दाँत कोट्याइ हिँड्छ। मा कसम डर लागेको बेलामा, पानी झरीको बेलामा बाइक र स्कुटीमा हिँड्नु कम त रिस्की हुँदैन कि। घरि के कोट्याएर गरिरहेको छ एउटा हात छोडेर, घरि के को पत्ता टिप्दै गर्छ। मा कसम मलाई डर लागेर नि एकदम मुटुले ठाउँ छोडिसकेको हुन्छ घरिघरि त। अनि अझै झन् त अघिको टर्निङमा त हुइँ लिएर जाँदा त अब चाहिँ गोलघारीमा गएछ भने त धन्न भगवान्, विश्वकर्मा भगवान्ले एकदम हाम्रो पारामा हाम्रो खटारा स्कुटीमा डिजे बजाउँदा हामी दुईजना चाहिँ गइरहेको छु। यो डिजेको मालिक भन्ने सम्पूर्णमा हजुरहरूको लिसु फेरि पनि आइसकेको छ नयाँ भिडियो लिएर। सो आज चाहिँ छु म र मेरो बहिनी होइन। सो आज चाहिँ पानी झरीमा हजुरहरूलाई पनि सबैजनालाई welcome चाहिँ पानी झरीमा होइन। सो म चाहिँ यो पानी झरीको मौसममा जाँदैछु मेरो बहिनीसँग, किनकि यहाँ हेर्नु न यो ओह्रालो पर्छ नि त, ओह्रालो र उकालो। मलाई चाहिँ पानी झरीमा बाइक स्कुटीमा भनेपछि जान जाला भनेको जस्तो हुन्छ नि त, त्यही भएर बहिनीले स्कुटी पार गरेँ अनि म चाहिँ हिँड्दै हिँड्दै आएको, किनकि बहुत डर लाग्छ मलाई होइन। अनि म चाहिँ जाँदैछु, तर म चाहिँ जाँदै त जाँदैछु, मेरो बहिनीले मलाई छोडेर कता पुगेँ, बहिनी चाहिँ पुगेछ त्यहाँनिर। अनि हामी चाहिँ जाँदैछौँ हुडपार होइन। सो यता चाहिँ पुरा बगानतिर चाहिँ पुरा काम पनि चल्दो रहेछ। अनि म र मेरो बहिनी चाहिँ हुडपार जाँदैछु। अनि पुरा पानीमा भिज्दै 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 हिलो गाडीमा होइन। फोनको क्यामेरामा ध्यान दिनुभन्दा नि बेसी चाहिँ यो बाटोमा ध्यान दिनुपर्ने हुन्छ कि, किनकि एक नजर हटी दुर्घटना घटी हुन्छ क्या। त्यो भनेर म चाहिँ जाँदैछु पुरा। आज म तपाईँहरूलाई सानो क्लिप देखाउनेवाला छु हुडपारको है, कस्तो छ भन्ने कुरो। धेरै भइसक्यो। पहिला त म सानो हुँदाखेरि हुडपार बजार त यति गएको कि के भनेर हर शुक्रबार जानु मन लाग्थ्यो, रुनु मन लाग्थ्यो जानु पाएन भने कि। तर अहिले त अफसोस की बात है, एउटा शुक्रबार त होइन कि सालमा पनि जानु निकै मुस्किल पर्छ है मलाई चाहिँ। उफ, घाँटीमा गलबन्दी बेरेर होइन म चाहिँ हिँड्दै आउन्। अब चाहिँ म ढेलोको रोड आइपुग्न लागिसकेँ। बहिनीले स्कुटी जङ्गल जङ्गल कुदाएर कि मेरो के भन्नु र एकदम पेनै भरे उता लगाइदिरहेछ, कुरै कुरो लगाइदिरहेछ मेरो म्याडमले। तर के गर्ने हेर्नु न, अब यस्तो हिलो घारी छ, यस्तो हिलो घारीमा होइन चढेर जानुभन्दा त हिँडेर जानु फाइदा नि त होइन, लडिँदैन नि त। खुट्टा धुलाएर जानुपर्ने रहेछन्, म सिधै जान्छु भनेर सोचेको थिएँ। अफसोस की बात है, तर कति यस्तो भएछ पेनको कुरै कुरो जान परेगा। आहा हा, मेरो नाजुक नाजुक पेरलाई धुलाउनु पऱ्यो नि। लु भए पनि गयो। खतरा मजाले आमालाई बोलाइरहेछ, कर ल जाकी अरे। सो साथीहरू हामीको चाहिँ पुरा ढेलोको रोड चाहिँ पुरा यो पाराले देखाइदिँदैछ, किनकि मौसम हेर्नु न, मौसम अन्धकार जिन्दगी बनाइदिएको छ हौ। कति दिन चित्त दुखाउँदै पुरा पानी आइरहेको छ नि त, त्यही भएर हेर्नु कालो न कालो चम्चमाथि उही सड्के भइरहेछ। अनि हेर्नु न यहाँ मेरो चुलको टाउको चाहिँ फुटेर फेरि हालत खराब भइरहेको रहेछ। किन यस्तो भएको होला हेर्नु, नाजुक नाजुक भएको छ। यो है डिजेको हालत हेर्नु न, मात्रै खर्किँदैछ। त्यो बिग के भन्छ बिग बस नि, त्यो बिग बस बजाउने मात्रै छैन नि यहाँ, डिजे त पुरा डिजे त बजिरहेछ गर्दै हामी दुईजना चाहिँ पुरा जाँदैछौँ। हुडपारको हेर्छौँहरूलाई नदेखेको धेरै भयो कि, त्यही भनेर आज गएको, तर भन्दिनँ म केही पनि, पुगेर मात्रै भन्छु। यहाँ त धान पनि यत्रो यत्रो बनाइसके, हामीले त धानै छरेको छैन। यतातिर त एकदम च्याउ पनि धामबारीमा मजा च्याउ पलाउँछ। भनेको जस्तै बाटो कहिले खतम हुन्छ थाहा छैन, कहाँ सुरु कहाँ खतम भन्दा डाडा जाँदैछौँ हामीहरू। हामी चाहिँ हामीले पुरा ढेलो बस्ती पार हुनु आँटिसक्यौँ कि साथीहरूको घनघोर जङ्गल आयो, हाम्रो ढेलो बस्तीको लास्ट एन्डिङवाला हो कि। यहाँ चाहिँ एकदम भुतिया एरिया हो, ब्रेक लगा बहिनी। मेरो मुटुले बाटो छोडेको थियो। साथीहरू हामी चाहिँ पुरा एकदम नजारा हेर्दै हेर्दै होइन, जाडोले हरियो निलो हुनु आँटिसक्यो, त्यही पनि एकदम जोस र जागरले चाहिँ हामीलाई छोडेको छैन एकदम। यसको मुख त कालो भइसकेको छ, यसको मुख कालो भइसकेको छ। यहाँ हेर्नु न, यो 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 यता देखा न, यो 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 तेरिका कुत्ता यो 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 पछाडि आन्टीहरू पनि आउनु हुँदै रहेछ जोसमा होइन। हामी चाहिँ पुरा एकदम जोस जागरमा जाँदैछौँ, तर पुरा हामीलाई पछाडि पछाडि हेर्नु बादलले छेक्दै छेक्दै आउँदैछ, कहाँ जान्छ त भन्दै हेर्दै आउँदै होला। तर हामीहरू बादलभन्दा नि अगाडि अगाडि जाने भनेर सोचिरहेको छौँ। बादल यताउता नगरिराख भाइ, नि वान मिस्टेक गेम ओभर हुन्छ नि फेरि होइन साथीहरू। यसले मलाई आज अघिदेखि मेरो सातो लानु खोजायो। यता साँच्चै गएको त साँच्ची नै अब भरे जाँदा पनि छ, त्यो उकालो र ओह्रालो त जानै पर्ने हो कि। तर सोच्दैछु म भरे एनर्जी ड्रिङ्क खाएर जान्छु म त, नै त एउटा पावर न त आउँदैन होला, जोस जाँगर आउँदैन होला। पहिला चाहिँ यो के भन्छ बोर्डरको गाछी हो कि यहाँ हुडुपार जाने बाटोको, यो चाहिँ हामी पहिला नै हिँडेर आउँदा त खतरा खान्थ्यौँ। हिँडेर आउँदा त अब पुरा पाकेर फ्यात भइरहेको त होइन, कुचो त झरिरहेको थियो, त्यो पनि हामी खान्थ्यौँ मजाले। हुँदैन थियो भन्दा पहिले फ्यात्तै झरेको टिपेर खाने थियो छ्या। अहिले सोच्दा कति घिन लाग्छ कि, तर पहिले त अब घिन लाग्दैन थियो। खानेकुरा भनेपछि जे पनि टिपटाप पारेर खाइदिइहाल्ने होइन, किरासिरा गोली मारो भनेर। हामी चाहिँ पुग्न लाग्यौँ अब चाहिँ हुडुपारको चायपत्ती बगान भेटिन्छ यहाँ। हामी चाहिँ पुग्यौँ भन्दा नि है हुडुपारको चायपत्ती बगान। सो साथीहरू अब चाहिँ मेरो बेसी लो एकदम लम्बा भिडियो हुन्छ होला। सो अब डाइरेक्ट म तपाईँहरूलाई वहाँनिरको नजारा देखाउने होला बजारको, तर बजारको भन्दा पनि गफ हान्दै हान्दै जानुको मजै छुट्टै छ। यहाँ यो उयो चाहिँ हुडुपारको चायपत्ती बगान, ए यो चाहिँ हुडुपारको चायपत्ती बगान हो, उता चाहिँ चायपत्ती मिल हो। अनि उतानिर चाहिँ सानो सानो दोकानहरू हो हाम्रो हुडुपारको भनेर, हाम्रो हुडुपारको कालो धुवालाई चढ्न खतरा चायपत्ती मिल भइरहेको रहेछ, पुरा धुवा उडाइरहेको रहेछ। हाम्रो मिनी बजार आइपुग्यो, मिनी बजार
त्यो हाम्रो सन्तानहरू हो कि।
राई लिम्बूको। फाइनली साथीहरू हामी चाहिँ हुडुपारको दर्शन पाइयो। ये हे हमारा हुडुपार बजार। आज त शून्य शून्य लाग्छ भनेको जस्तो पुरा मातम मनाइराखेको हुडुपार लागिरहेको रहेछ यहाँ आउँदै त। मेरो क्यामेरा किन यति सेकिङ हुँदैछ खतरै। हामी चाहिँ फाइनली हुडुपार बजार पनि आएर होइन, पुरा उसमा रेस्टुरेन्टमा बसिरहेको होइन, खतरा एकदम सुस्ती निन्द्रा लाग्दो खालको बजार भएको रहेछ यहाँको चाहिँ हुडुपारको चाहिँ होइन, एकदम खत्तम एकदम खडेरी होइन। सो हामी चाहिँ रोकिरहेको छौँ थुक्पा र चाउमिनको इन्तजारमा। चाउमिन खाएंगे थुक्पा खाएंगे उसके बाद में चले जाएंगे भन्नु अरे नि त। गया है हमारा थुक्पा एन्ड इसका के अरे के भन्छ यसलाई, चाउमिन। देख सकते हो गाइस, ये है हुडुपार का नजारा का साथ में मजा मजा है मजा। हुडुपारमा आउनु त यही मजा छ क्या अलिकति चाहिँ। जिन्दगी आज तबाह हो गया जिन्दगी भएको छ, किनकि स्कुटी त साह्रै घर जान्छु जस्तो गरेको छैन कि, सायद स्कुटीले हामीलाई घर लाने विचारै छैन जस्तो छ। अलिकति पुरा घार घार घुरघुर भइरहेछ अन्तखेरि ज्वाइँ साहब छ नि त, तर डर मान्नु पर्दैन, ज्वाइँ साहबले पुरा एकदम त्यसको के अरे अनुहार भुँडी निकालेर केलाइरहेछ। सो हाम्रो चाहिँ स्कुटी बनिँदैछ हो। सो हामी चाहिँ धेरै नै लेट भइसकेको छ, तर कतिखेर जानुपर्ने त्यो थाहै छैन हामीलाई, किनकि भर्खर भर्खर स्कुटी खोल्दैछ नि त। यहाँ स्कुटीको मालिक कस्तो दिइरहेछ भने नि त उतापट्टि, अब यतापट्टि भयो हेरौँ भने फोन हेरौँ भने ज्वाइँ साहब होइन, उतापट्टि पुरा ओइ के चोर बसेको जस्तो के हेरिरहेको, पुरा चोर बसेको जस्तो गरेर हेरिरहेछ। रात पऱ्यो यार, फोटो खिच्दै जाउँ भनेको त न हो पाएको आज भने जस्तो भयो त। हुलिया ठिक पार्दा पार्दा मान्छेको हुलिया खराब भयो कि। अनि के भन्छ अहिले चाहिँ हामी आउँदैछौँ होइन, यहाँनिर बसिरहेको छौँ। फोटो खिचौँ भनेको त अनुहारै 80देखि पनि 90 वर्ष पुगेको जस्तो लाग्दैछ, के फोटो खिचाउनु होइन, गाह्रो छ हौ मलाई। यहाँनिर फेरि एउटा हिरोनी त खतरा दिइरहेछ, मुख चुच्चो पारेर चुल खोलेर एकदम फोटो र भिडियो हुन सक्दा त मेरो बहिनी त 24 घन्टा एक्टिभ हुन्छ त त्यहाँ हेर्नु न। सो साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म थियो। सो सबैजनालाई लाइक कमेन्ट एन्ड सेयर चाहिँ गरिदिनु भन्नु चाहिँ भनी चाहिँ राख्नु नपरोस् होइन। सो आज चाहिँ म विशेष गरेर हुडुपार किन गएको थिएँ भन्ने चाहिँ म नेक्स्ट भिडियोमा भन्नेवाला छु। सो आजको लागि चाहिँ हस्ता टाटा बाई बाई, फिर मिलते हैं नेक्स्ट भिडियो में। सो साथीहरू लाइक एन्ड कमेन्ट चाहिँ जरुर।